Menimang Medhamang Sekhamang Hanumang Mojolung Khejolung Manglingma Mangema Mauma Mange Sewaro। आज यस हाम्रो एउटा शुभ घडी शुभ मुहुर्तमा हामी भेला भएका छौँ। आज हामी विश्वको मङ्गेनाको निमित्त विश्व मानव, विश्व शान्ति, मानव एकताको निमित्त हामी विश्वभरि आज यो हामी उभिएर बोलेको विश्वभरिका मान्छेले आज हेर्छन् र म विश्वभरिका कुरालाई मैले सम्बोधन गर्नुपर्छ। आज बहुत रमाइलो, आकाश पनि रमाइलो, डाँडा खोला पनि सबै देखिन्छ र उँधोपट्टि फर्क्यो भने हाम्रो मधेस मैदानहरू पनि देखिन्छ। चुलीहरूमा उँधो मैना चुली, अन्धा चुली र यता मिक्लाजोक र त्यो गुरुजोरे एउटा डाँडाहरू सबै देखिराखेका छन्। र पाँचथरतिर फर्किँदाखेरि मिक्लाजोक गाउँपालिका, मरौङ फर्क्यो भने मरौङपट्टि पनि मिक्लाजोक गाउँपालिका नै छ। र उत्तरतिर फर्क्यौँ भने हिमालय कुम्भकर्ण र कञ्चनजङ्घा हाँसिराखेको र त्यसमा हाम्रो नदी नालाहरू, हाम्रो श्रृङ्खलाहरू रमाइलो किसिमले आज दर्शन पाइराखेका छौँ। र हिमाल कुम्भकर्णदेखि सजी सजावट भएर यो डाँडा खोला आएको छ। आएकोमा हामी माङसेबुङ वार्ड नम्बर 5 माङसेबुङ गाउँपालिकामा हामी यो लारुम्बा भन्ने ठाउँमा माङसेबुङमा हामी जमघट भइराखेका छौँ। यसमा उपस्थितमा हामी हङकङ, क्यानाडा, अमेरिका र अस्ट्रेलिया र युकेका हाम्रो भक्तजन र आसाम भारतका दार्जिलिङ, सिक्किम र भुटानका हाम्रो भक्तजन र हामी बर्माका पनि यहाँ छौँ र संसारभरिका देश मुलुकहरूबाट हामीले सहभागी लिएका छौँ। र यसमा एउटा हामीले धर्मको कुरामा गम्भीर लिनुपर्छ। यस धर्मलाई उहोस गरेर लाँदा महागुरु फल्गुनन्दलाई पक्रिने काम भयो, महागुरु फल्गुनन्दलाई हातमा सङ्गी लाउने काम भयो। बडा दुःखद कुरा छ र हामीले चिन्तन गर्नुपर्नेछ। हाम्रो भाषा, साहित्य, संस्कृतिको लागि, हाम्रो मानव उपचारको लागि, मानव उपकारको लागि, मानव हितको लागि महागुरुले धेरै ठुलो दुःख गरेका छ। यी श्रृङ्खलाहरूमा महागुरु डुल्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो र महागुरु यही डाँडा पल्लोपट्टि चुक्चिनम्बामा जन्म लिनुभएको हो। त्यति बेला जिल्लाको कुरा हकमा कुरा गर्ने हो भने त्यसलाई फकफोकथुम भनिन्छ र इलाममा गौडा थियो र महागुरुले दुःख सुख यसै ठाउँमा जिन्दगी बिताउनु भएको हो र साह्रै दुःख भएर महागुरु बलपनको जीवन पनि बिताउनु भएको हो। के गर्नु, गरिब भएपछि, खानु लाउनुको दुःख भएपछि हामी खुट्टा पछार्नुलाई पनि र अर्काको खुट्टाले धुनु पनि पछाडि सर्नु हुँदैन। महागुरुले लेचेगुम्बा भन्ने ठाउँदेखि एउटा कुखुराहरू बोकेर कुन्द्री बजार लानुभयो। त्यति बेला साथ दिने सहयोगी हुनुहुन्थ्यो बलधुम भन्ने, र उहाँले साथ दिनुहुन्थ्यो। मेरो महागुरुको दाजु महिला चाहिँ बर्माकै लडाइँमा हुनुहुन्थ्यो र मेरो भाइ साइला चाहिँ दुःख भयो भनेर उसले बोलाउनु भएको थियो। तर महागुरुले पल्टन जाने मन थिएन र कुन्द्री बजार पुगेपछि कुखुराहरू बेच्यो, तर के कतिमा बेच्यो भने चाहिँ थाहा हुन आएको छैन र खर्च बनाए। त्यति बेला पैसा भन्ने चिज, रुपियाँ भन्ने चिज थिएन, कम्ती मात्रै पाइन्थ्यो, प्रशस्त अहिले जस्तो पैसा थिएन। त्यो मौकामा कुम पहाडदेखि महागुरु एकैचोटि भर्ती गएर चाहिँ अहिले लाहोर भन्छ, त्यो लाहोरको ग्राउन्डमा निकाल्दा सरकारी पोसाक लगाएर युनिफर्म लगाएर निक्लिँदा मात्रै महागुरुले थाहा पाएछन् कि मलाई त पल्टनमा पो ल्याएछ भनेर। र पल्टन बस्नुभयो। त्यतिर विश्वयुद्ध थियो, त्यति बेला शक्तिको घरबाजी थियो। जर्मन र जापानले संसार लिने यिनीहरूको प्रोग्राम थियो र जापान आसामसम्म, यहाँ आसामसम्म आइपुगिसकेको थियो। त्यो मौकामा महागुरु त्यो मौकामा भर्ती भएको, त्यो मौका लडाइँमा ऊ सरिक भएको छ। र त्यो जीवनीहरू, त्यो जीवन कालान्तरहरू हेर्दाखेरि हामीलाई आँसु झर्छ। कस्तो दुःख भयो होला, सुख दुःख जीवन साथी त भन्छ, तर दुःख त भयो। र महागुरु हलदार भयो, हलदारको एउटा बिल्ला दियो र लडाइँमा पर्नु पर्ने भयो। हामी महागुरुले त्यति बेला भन्यो, सो लडाइँमा जाने साथीहरूलाई चाहिँ के भनिदियो त भन्दाखेरि, केटा हो, हामी जापानको पनि के खाइदिएका छैनौँ, जर्मनको पनि खाइदिएका छैनौँ। त्यसो हुँदाखेरि तपाईँहरूले फायर सिधा मान्छेले ताकेर फायर नगर्नु भनेर हुकुम गर्यो। त्यति बेला सैनिकको हुकुम भएपछि हुकुमै हुन्थ्यो। हामी कि आकाशमा हान्ने कि पृथ्वीमा हान्ने भनेर महागुरुले सन्देश दिनुभयो उसको ग्रुपलाई चाहिँ। र अनि लडाइँमा अगाडि बढे। बढ्न थालेपछि उनीहरूको अगाडि अगाडि युमासनले बुढी बज्यूले थुन्से बोकेर हिँडेको देख्थे दृष्टि, र त्यो ग्रुप सबैले देखेको थियो। ओहो, गोला बाराजहरू परबाट आउँछ, डेङ्गा नानो हुन्छ, त्यो गोली बारुदहरू सबै त्यो थुन्सेमा पसिरहेको देख्छ। त्यस्तो दृष्टि देख्यो, त्यस्तो दृष्टि त्यस्तो देख्थे तिनीहरूले। र पछि महावीरको दिव्य शक्तिले गर्दा त्यो लडाइँ शान्ति भएर गयो, शान्ति। त्यति बेलै महावीरले मानव एकता विश्व शान्ति घोषणा गरे। यो नौलो कुरा होइन। र लडाइँ जब शान्ति भयो, आफ्नो शान वाहनहरू फर्केर सबै ठिक ठाउँमा ल्यायो। उनीहरूपट्टि गोली लागेन, मरेन पनि त्यो मान्छेहरू, साथीहरू कोही घाइते पनि भएन, मरेन। र त्यहाँदेखि महावीरको दिव्य शक्तिले त्यो लडाइँ शान्ति भएको छ। र दैविक शक्ति चाहिन्छ त्यस कारणले। र उसको एउटा चेला हुनुहुन्थ्यो, अत्यन्तै ठुलो सिकारी, त्यसको नाम पुकारिन्छ दिलमान भनेर पुकारिन्छ। ठुलो सिकारी, मृग हेर्ने नहेर्ने कहीँ मारेर ल्याउने। अनि महावीरले त्यसलाई जहिले आरती दिन्थ्यो, तपाईँ हारमा नगर।
तिमीले त्यो मृगको शिकार नमार, शिकार नखेल भन्दा पनि महागुरुको वचन काटेर पनि शिकार खेल्थ्यो। अनि साह्रै हुँदा हुँदा त के भन्यो भन्दाखेरि दिलमान ती मृगको कण्ठो मात्रै हेर है तैँले भनेर भन्थ्यो, भनिदिएछ। अनि त्यहाँदेखि यता चाहिँ महागुरु गुरु जे भए पनि म छोड्छु, म हेर्दिनँ म मृगको कण्ठो भनेर उनीहरू जवाब वार्ता भयो क्या त्यसरी। अनि एक दिन चाहिँ बर्माको जङ्गलमा महागुरुको कुरो आएपछि बर्मा ल्याउनै पर्छ भने अहिले त्यहाँ एउटा अर्कै राष्ट्र छ, बर्माको एउटा जङ्गल आइरवतीको नदीमा दिनबाने र उनीहरू सँगै बाटोमा हिँडिराखेको बेला त्यो आबिन्दो एउटा वनमा पुगेछ जङ्गलमा। अनि ठुलो चितुवा आएछ, ठुलो बाघ नि त्यो जट्टा होला, लामा लामा आउँदै थियो, बाटै बाटै उनीहरूकै अगाडि पो आउँदै थियो। अनि दिलमान त डरले थर कामेछ, अब खाइ खान्छ भनेर नडर हो दिलमान हो, त्यस कारणले शिकार नखेल्नु भनेको भनेर त्यति यहाँ उपदेश दिएको छ क्या। अनि त्यो महागुरुले त्यो बाघलाई चाहिँ के भन्यो भने त्यो बाघलाई चाहिँ हे देवी, तिमी त सिंह देवी हो, तिम्रो बाटो पछ्याएर जाऊ है भनेर मान्छे पठाउँछ क्या। अनि त्यो बाघ नजिक आएर त जङ्गलतिर सर्कै पसिजान्छ। त्यति बेला दिलमान मुटुले ठाउँ छोडेको हुन्छ। अनि दिलमान त्यस कारणले जीव जन्तु नमार्नु, हत्या नगर्नु, शिकार नखेल्नु भनेको तिमीले चाहिँ त्यो मृगको गन्धमा त हेर्छस् सिंहमा देख्ने भनेर गाली गरेछ। त्यसो हुँदै पछि हाम्रो स्वदेश फर्कियो। स्वदेश फर्किँदा सबभन्दा पहिला चाहिँ हाम्रो चुप्ची नम्बाको आगोटे भन्ने जग्गा छ, अलिक भिरालो छ, त्यो जग्गामा आएर महागुरु बस्यो। अनि त्यो जग्गामा आएर बसेपछि एउटा सानो मन्दिर बनाएर धुपत्ती गर्थ्यो, बस्थ्यो। अनि त्यो जग्गा चाहिँ उनीहरूकै हो, महागुरुहरू थिए। अनि दिलमान पनि त्यहीँ बस्यो। अनि पछाडि चाहिँ गएर माथि माथि मन्दिर बनाउँदै धुपत्ती गर्दै गर्दै गएर पछि चाहिँ लब्रेकुटीमा पुग्यो। लब्रेकुटी भनेको छैन त्यति बेला, चोकमाबु भन्ने ठाउँमा महागुरुले टेकाए। त्यहाँ चाहिँ दिनमानले कुरो राख्यो अरे। त्यहाँ पञ्चहरू ठुलो ठुलो त्यहाँ सुब्बाहरूसँग कुरो भयो अरे, मेरो गुरु छ मूल्यौँ भनेर कुरो गर्यो। मेरो गुरु छ मूल्यौँ भनेर भन्दाखेरि त त्यहाँ तल बेतिनीको पहिरो थाम्यो भने ल्याउ न त भन्ने प्रस्ताव भयो। ल ल्याउँछ है त्यसो भने ल्याउँछ, ल ल्याउ, त्यो पहिरो चाहिँ थाम्नुपर्छ भनेर त्यहाँका भला आदमीहरू, त्यहाँका सुब्बा तालुकहरूले कुरो राख्यो अरे। अनि महागुरुकोमा त्यो शब्द पुऱ्यायो। दिलमानले पुर्याउँदा गुरु त्यो पहिरो चाहिँ थाम्नु पर्ने अरे, अनि चाहिँ हामी बस्नु पाउने अरे, त्यो पहिरो थाम्न सकिन्छ भनेर भन्दाखेरि दिलमान सकिन्छ भनेर महागुरुले भन्यो। अनि गुरुलाई लगेर गए। अनि पर आउँदै थियो अरे देखिने ठाउँमा, ए दिलमाने गुरु नै फर र फर फेन्स थियो भनेर भन्थ्यो अरे। मागेङ भाषामा चाहिँ त्यसलाई फेन्स पछि भनेर क्या। अनि भाषाहरू त्यसरी बोल्छु नि अझै पनि। अनि फेम्बिला हो गुरु न त्यसलाई फेन्स पछि हो भनेर भन्यो। अनि आयो अरे गाउँमा आएपछि अनि त्यो पहिरो रोक्नु सक्छस् त भनेर भन्दाखेरि म रोक्छु, तिमीहरूले 3 फिटको समेरा बनाउनु अनि शुद्ध कालो गाईको घिउ ल्याउनु, दुध ल्याउनु, म थमाउँछु भनेर भनिदिएपछि त्यो अझै छ है त्यहाँ कुप छ, त्यहाँ कुण्ड बनाएको अझै छ। अनि त्यहाँ औती लगाएपछि त्यो खेत त्यसै बाहिर जानु थाल्यो। अब त्यहाँदेखि त गयो। अनि यो धर्ममा अब लाग्ने भन्ने कुरा आयो। लो लागौँ त भनेर सबै सुब्बाहरू यो धर्ममा समावेश भयो। अनि किरात धर्म सुरु भएको है त्यहाँदेखि।
किरात धर्म भनेको त्यहाँदेखि स्टार्ट भएको, स्टार्ट बल्ब क्या। अनि पछाडि हुँदा बस्दाखेरि 87 सालमा हाम्रो लौरे कुटी बन्यो। त्यो पनि 8 जिल्ला भन्ने छ, 8वटा सुब्बाले एउटा मन्दिर बनाइदिएर महागुरु त्यहाँ बस्यो। अनि गर्दा भन्दाखेरि भक्तजनले होइन हाम्रो सम्भोगे उहाँको मन्दिर पूर्ण हो भन्दाखेरि तिमीहरूले बटुल न त, बटुलेर बनाउ न भनेर भन्दा त त्यो सप्तथुम मन्दिर बनेको हो। त्यति बेला महागुरु त्यति बेलै त्यहाँ वेदशाला, ठुलो वेदशालाहरू, वेद मुन्धुम पढ्ने स्कुलहरू स्थापना गर्नु आँटेको र मुन्धुम पढ्ने स्कुलहरू स्थापना गर्ने भनेर महागुरुले त्यहाँ जमिन मागे। जमिन माग्दा तुम्बाको परिवारहरूले जमिन दियो। महागुरुलाई बोकेर हिँड्ने पनि महागुरु बोकेर हिँड्ने नै तुम्बाकोहरू नै हो। उनीहरू भन्दा रिसिनुहोस् है, मेरो ड्युटीमै छ तुम्बाको, रिसिनु त भएन है। अनि महागुरुलाई बोकेर हिँड्ने पनि तुम्बाको नै हो र महागुरुले जमिन दिने तुम्बाको नै हो, महागुरुलाई मन्दिर बनाइदिएर राख्ने पनि तुम्बाको नै हो र महागुरुले बोकेर लुगाफाटा साफसफाइ गर्ने पनि तुम्बाको नै हो। अहिले आएर त्यहाँ जमिन बेचे खाने पनि तुम्बाको नै छ। अब भन्नु के भन्ने। र अनि पछि गएर 88 सालमा धर्म मुजुल्का बनायो। धर्म मुजुल्का बनाउँदा त्यति बेलाको राजा भनेको शेरबहादुर लाउती, काजीमान तुम्बाङफे तेह्रथुमको, उनीहरू राजा लिम्बुवानको, उनीहरूले सबै राखेर एउटा मुजुल्का बनाएको छ। त्यो मुजुल्कामा महागुरुको सोचाइ चाहिँ के आयो भन्नुहुन्छ भने, विचार के दियो भन्नुहुन्छ भने, अबदेखि उता छोरी चेलीको सोच नखानु भनेर भन्यो। आजदेखि उता चाहिँ देवी देवतामा हिंसा जीव हत्या नगर्नु, सत्य कर्म गर्नु, सत्य व्यवहार गर्नु, सत्य चिज खानु, असत्य चिज नखानु भनेर महागुरुले हाम्रो धर्मको उद्घोष गर्यो। त्यति बेला मेरो बाजे पनि गएर त्यहाँनिर त्यो मुजुल्कामा सही गरेको छ, टेकबहादुर लिङ्गदेन भनेर। हाम्रो परिवारबाट पनि दुई चारजनाले सही गरेको छ, यता 24 थुमबाट पनि गएको छ, यहाँ मिक्लुक थुमबाट पनि गएर सही गरेका छन् र 13 थुम के के थुमहरू 17वटा थुम छ, 17वटा लिम्बुवान गएर त्यो सही गरे। र छोरी मूल स्रोत खानु हुँदैन, बिहाबारी चाहिँ कन्यादान सरह चाहिँ छोरी चेली दिनुपर्छ भनेर निर्णय गरे। अनि महागुरुले के भन्यो भने छोरीलाई छोरा समान अधिकार दिनुपर्छ। अहिले महिला अधिकार भन्छ नि, त्यो अहिले मात्रै आउँदैछ। छोरीलाई छोरा समान अधिकार दिने, छोरा समान पढाउनु पर्छ, छोरीलाई छोरा समान शिक्षा दिनुपर्छ भनेर महागुरुले बानी गरे। र त्यो कुरा अहिले मात्रै कार्यान्वयन भएर आइराखेको छ, अहिले कानुन बनेर आइराखेको छ। अहिले त्यसै कारणले नेपालको राष्ट्रपति विद्या भण्डारी छ, त्यो महागुरुको then हो, त्यो महागुरुको then हो क्या त्यो। र सोच नखाने भनिन्थ्यो, तर लिम्बूहरूले खै आएको केही छोड्थ्यो, बोरामा बोक्दै हिँड्थ्यो। हिजो अस्ति मेरै छेउमा पनि ठुलो ठुलो होक्थवा बोकेर। अनि हाम्रो व्यवहार त खतम छ नि। महागुरुले त्यति राम्रो वचन भने, त्यति राम्रो शिक्षा दिए हो। यो कुरालाई हामीले अनुकरण गर्नुपर्छ, यी कुरालाई हामीले अगाडि बढाउनुपर्छ तपाईँ हामीले। र अहिले आएर छोरी मान्छेले यसो गरेर छुयो भने पनि हामीले मुद्दा लाग्छ, कानुन त्यस्तो आयो। र हामीले जीव हत्या गर्नु हुँदैन, भोक्तवा बोक्नु हुँदैन। अहिले त बोकेको देख्दिनँ म, त बोरामा बोक्छ होला। त्यसले गर्दाखेरि अब ताप्लेजुङ जिल्लामा एक ठाउँमा चाहिँ धेरै सुनौलो खायो भन्ने भर्खर सुनेको छु, त्यो बडा अनौठो लाग्यो। त्यहाँ लगभग लगभग 40 लाखको सुनौली खायो भनेपछि जिन्दगी खतम। हामीले यो असभ्य चिजहरू यस्तोहरू रित मार्ने, सुनौली मार्ने र खाने हाम्रो परम्परा होइन। यो राक्षसी व्यवहार हो, राक्षसी व्यवहार हो। राक्षसले के गर्छ त भन्दाखेरि आफू भन्दैन, सबै खान्छ। उसले राक्षसहरू थियो भन्छ नि, त्यो राक्षस तपाईँ हाम्रो आत्माभित्र बसेको छ। त्यो हाम्रो आत्माभित्र बसेका राक्षसलाई निकालेर फाल्नुपर्छ, खेल्नुपर्छ। हामी सात्विकी आहार, सात्विकी विहार गर्नुपर्छ। र मङ्गिला अनि निवाको तमारो अहिले खानेकुरा पनि हरेक कुरामा पनि हरेक विषय कुरा बुझ्नुहोस् है। अहिले अमेरिकन रक्सी 20-22 हजार पर्छ, एउटा यति रम पाउँछ। त्यो 6 महिना खायो भने अहिले ठोसो बेसी त्यही हो। अहिले त्यो रक्सी खाएर मर्नेहरू धेरै देखेँ अहिले, म अचम्म लाग्यो। त्यस कारणले त्यसबाट चाहिँ तपाईँहरूलाई समाधान यो मञ्चबाट म भन्छु। यो मञ्च भनेको धार्मिक मञ्च हो, यसो राजनीति मञ्च होइन। तपाईँहरू सिगरेट बेडीबाट अनेकौँ विषादीयुक्त भएको अनेकौँ नसालु पदार्थबाट पनि तपाईँहरू वञ्चित रहनु तपाईँहरूको जिन्दगीको लागि, तपाईँहरूको जीवनको लागि हो। माङ्गिला कोङ्ग्याब नुबा जोग्यावा मेम्बी अनौरेना नुबा पान्छेवा नुबा जम्मा नुबा जोग्यावा नुबा जोबाला अनि दिमाग हेर्दा दिमाग भेट्दा नि दिमाग हामी सबैभन्दा धेरै सोच्ने, धेरै जान्ने बनाएर मानवले हामीलाई सृष्टि गरेका छ। यो कुरालाई मध्यनजर राखेर हाम्रो स्वास्थ्यलाई ख्याल गरौँ। एक नम्बरमा हाम्रो स्वास्थ्य बिग्रिएको छ अहिले। हामी भोग लाउँदा लाउँदा यी जलवायु बिग्रिएको छ। जलवायुमा जोड्छु म यो कुरा। हिमालको यसरी हिमालतिर म कुम्भकर्ण, कञ्चनजङ्घा, कुम्भकर्ण गएको थिएँ। त्यसको हिउँ श्रृङ्खला हेर्दाखेरि म झन्डै आँसु झर्यो। करोडौँ वर्ष अघिदेखि जामेर बसेको हिउँ बिलेर पहिरो जान थाल्यो। त्यो हिउँ बिलेर तल गएपछि त्यो समुद्र उक्सिन्छ। समुद्र उक्सेर आयो भने संसार डुबाउन हुन्छ। संसार डुबान भएपछि हामी गयो, हाम्रो त हिसाबै आउँदैन। त्यसले गर्दाखेरि हिजो आजसम्म हामी मिटिङ बस्यौँ, हाम्रो मिटिङ भयो, हामी सल्लाह गरेका छौँ। हामी जलवायु विज्ञान, जलवायु प्रदूषणलाई चाहिँ कसरी सच्याउने, यसलाई कसरी दुरुस्तमा राख्ने, कसो गर्दा सचिन्छ भन्ने कुरा चाहिँ अध्ययनमा गइराखेका छौँ। र हेर्नुहोस्, हामी त केमा छौँ भन्दाखेरि नाम कमाउनेमा छौँ। अब त्यही त म ठुलो हुने कि त ठुलो हुने भन्ने कुरामा होडबाजी छ यसमा। तर संसारको कुरा, पृथ्वीको कुरा, पृथ्वीको आयु नाप्ने हो भने अन्त्य छ। र त्यसले गर्दाखेरि यो अन्त्य कसरी हुनु दिनुहोस्, कसरी हुनु नदिउँ त भन्दाखेरि हामीले पूजा गर्नुपर्छ। स्वच्छ सात्विकी पूजा, सेवा, आराधना, यज्ञ इत्यादि होमादिहरू हामीले गर्नुपर्छ। त्यसले पृथ्वीको आयु बढाउँछ। म यो कुरा म तल अर्जुन धारामा पनि गएर निकै व्याख्या गरेको छु। त्यहाँ हिन्दूहरूको जमात थियो र हिन्दू धर्मावलम्बीहरूले मलाई बोलाएको थियो। सो सम्मान साथ मैले सम्मान गरेर त्यहाँ पुगेँ। त्यहाँ शङ्कराचार्यले पनि राम्रो कुरा गर्नुभएको छ र शङ्कराचार्य आउनुभएको थियो र प्रकाण्ड विद्वानहरू त्यहाँ भेला भएका थिए। म उहाँहरूलाई पनि यही सूचना दिएको छु, पृथ्वी अन्त्य हुने जमर्कोमा छ, यसलाई कसरी अन्त्य हुन नदिउँ त भन्ने कुरामा हाम्रो दिमाग धर्मावलम्बीहरूले जुनसुकै धर्मावलम्बीहरूले पनि यो दिमाग लानुपर्छ भनेर त्यहाँ मैले जानकारी गराएर आएको छु। र त्यहाँ लाखौँ मान्छे थियो र म त्यो सम्बोधन गरेर आएको छु। हामी यो जलवायु प्रदूषणलाई कसरी सुचारू रूपले राम्रो रूपले बनाउन सकिन्छ त भनेर अध्ययन गर्दा पृथ्वीको आयु भनेको तपस्या, ध्यानीहरू, योगीहरू नै रहेछ। ठुल्ठुलो होमादिहरू गर्छन्, ठुल्ठुलो पूजाआजा गर्छन्, यी नै हो पृथ्वीको आयु भन्ने। तर त्यो हत्या हिंसा गरेर होइन, हत्या हिंसा गरेर गरेको चाहिँ त्यति लामो हुँदैन आयु। त्यस कारणले हत्या हिंसा गर्नु हुँदैन, अहिंसाबाट पूजाआजा गर्नु पर्यो, सेवा गर्नु पर्यो। अनि पो त्यो भूकम्प पनि एकछिन रोकिन्छ, त्यो हावा पनि एकछिन रोकिन्छ, त्यो बजार पनि एकछिन रोकिन्छ, त्यो प्रदूषण मिल्दै जान्छ र समयमा पानी पाउँछ, पानी पर्छ, समयमा मल फुट्छ र किसानले खेती पाती गरेर हामी खानु पाउँछौँ। कुरो त्यो छ। त्यसले गर्दाखेरि म त अलिकति अर्कै खालको मान्छे पनि हो। यो पृथ्वीको आयु सम्बन्धी विज्ञानहरूसँग कुरो भइराखेको छ। अब यो पृथ्वी अहिले अमेरिका राष्ट्रको दावा चाहिँ के छ भने यो पृथ्वी ध्वस्त हुँदाखेरि खुत्तै माथि चन्द्रमामा गएर बस्ने लक्ष्य छ। ऊ माथि घर बनाउँदैछ, त्यो होटल खोल्दैछ। अब त्यो अवसरमा चाहिँ हामी चाहिँ चाँडो खारो तम्बा मात्रै टिल्ला भएर बाटो रिजर्भ गरेर हामी चाहिँ उल्टो हिँडिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो जाँडसी खानाले हाम्रो किडनी बिग्रियो, हाम्रो मुटु बिग्रियो, अनि डाक्टर देखाउनै पर्यो। अब डाक्टर देखाउँदा दबाई यति दिन्छ एकछिन रोकथामको लागि, आखिरी त्यसको लान्छ। त्यसले गर्दाखेरि अब हामी उनीहरू त्यो अवस्थामा छ, हामी यो अवस्थामा छ। र पृथ्वीले कसरी जगाउँ भन्ने कुरा हामीले चिन्तन गर्नु पर्यो। पृथ्वीले जगाउनुलाई त ठुलो यज्ञ होमादिहरू गर्नुपर्छ। मैले अघि उदाहरण दिएँ नि, महागुरुले यो पहिरो पनि, यो सेतो पहिरो भन्ने छ, यो पनि रोकेको हो। यो महावीरको जीवनीमा आएको छैन। ऊ यो यहाँ डुली हिँड्दाखेरि यहाँ यो जङ्गल भएको छ अहिले त्यहाँबाट पानी निक्लेको हामी मान्छे उमा खाँदैछौँ। र यो पृथ्वीले उपकार खोज्छ क्या, त्यसको मतलब चमेन अनि बाँधमा चमेनको रहेछ। मैले पनि अध्ययन गरेको छु। मैले यतापट्टि पहिरो आउँदै थियो म बसेको मुनतिर, अनि त्यति बेला त्यहाँ त धर्मावलम्बी थिएन, सबै हत्या हिंसा गर्ने केहरू मात्रै थियो। म अरूहरूले देख्छ र हिंसा गर्छ भनेर रातारात नसुती त्यहाँ सेवा लागेको छु। अनि पछि सेवा लगाइसकेपछि थाहा पायो त्यो भोगीले त हिंसा गरिहाल्छ नि, के त पहिरो पनि रोकिन्छ भन्छ क्या। र अहिले पहिरो रोकिएको छ। ऊ यहाँ एउटा पहिरा हुँदै थियो, अनि त्यो पुजारीहरू पनि राति पठाएर राति सेवा लगाए ऊ अडेको छ। त्यसको पल्लोपट्टि यो पहिरो झर्दै थियो, त्यो मैले आफै सेवा लगाएँ, त्यो अडिएको छ। र त्यसकारणले पृथ्वीलाई उपचार गर्दो, उपचार खोज्दो रहेछ भन्ने कुरा प्रुफ छ क्या हामीसँग। अनि यो इभाङ पर्त्रा कहिले नरोकिने पहिरो थियो, त्यो यहाँबाट पुजारी पठाएर त्यहाँ सेवा लाउन लगाएपछि त्यो पहिरो रोक्यो। त्यो रोक्नु बित्तिकै यता तल सुमसाजङ पहिरो थियो, त्यो रोकेको छ। र त्यहाँदेखि विश्वासले पर साँग्रोमा ठुलो पहिरो थियो, त्यो पनि रोकेको छ। इलाम जिल्लामा सबभन्दा ठुलो पहिरोहरू तिनीहरू। त्यसकारणले पृथ्वीलाई उपचार खोज्दो रहेछ भन्ने प्रुफ छ। र हामी सबै सेवामा लागौँ, सेवामा हामी समन्वित हौँ, एकत्रित हौँ, अनि पृथ्वीको आयु बढ्छ। अनि पो प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, चाहिनेले चयन गर्ने मौका पाउँछ नि त। यो पृथ्वी नै रहेन भने कहाँ चयन गर्नु हो? हराइगयो, सबै अल्पिगयो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले कृषकहरूले पृथ्वीको सेवा गरेर, हामी आध्यात्मिकवादीहरूले यो पृथ्वीको सेवा गरेर खेती लाउने हाम्रो परम्परा छ। उहिले भोगी हुँदा पनि ओ हे लुङबाङ मान्छेको, हे लुङबाङको चौमा हो भन्ने हाम्रो चलन थियो। पृथ्वीको सेवा गरेपछि मात्रै झापक गर्ने, खेती लगाउने यी इत्यादि कुराहरू आउँछ। त्यसले गर्दाखेरि यो कुरामा पनि हामी चिन्तन रहौँ है। पृथ्वी त नाजुक छ, पृथ्वी एकदम नाजुक छ। अमेरिकाले के गर्दैछ भने नासाले माथिको कुरा मात्रै हेर्छ, आकाशबाट आउँछ ढुङ्गा, त्यसले माथि पड्काउने काम गरिराखेको छ। अहिले अमेरिकाले अरूलाई जिम्मा दिन खोजिराखेको छ। त्यसै कारणले अब पृथ्वीको 4 गुणा ठुलो ढुङ्गाहरू पनि झर्दैछ, झर्दै पो छ नि त्यसले गर्दा चाहिँ। अब यो माङले तर्कायो भने तर्काए, तर्काएन हामी जान्छौँ फेरि। यो पनि चिन्ताको विषय छ। र म यही भन्छु तपाईँहरूलाई, यहाँनिर भेला हुनुभएकामा हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, प्रधानमन्त्रीको सट्टा उप प्रधानमन्त्रीले पठाइदिनु भयो, मलाई खुसी लाग्यो। हाम्रो जिल्लाको सिडिओहरू आउनुभयो र यहाँ जनप्रतिनिधिहरू पाल्नुभयो र यहाँ विद्वानहरू, यहाँ पत्रकारहरू सबै पाल्नु भएकोमा यस कार्यक्रममा सभ्य भएको नै म ठन्डा छु। र हामी यति मात्रै होइन, हामी लाखौँ मान्छे जम्मा हुनुपर्छ र हामी पृथ्वी, आकाश, पञ्चतत्वको बारेमा अध्ययन गर्नुपर्छ तपाईँहरूले। अब मैले हिजो त भने उप प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने सुभाष नेम्वाङजीले यो क्षेत्रमा धेरै काम गरेको छ भनेर भन्नु। तर काम गरेपछि त्यसको फाइदा त पाउनु पर्ने, त्यसको फाइदा पाइएको छैन। त प्रधानमन्त्री बनाउन त भन्ने मेरो हिजो भनाइ आयो। प्रधानमन्त्री बनाउन कमसेकम त्यति दुःख गरेर गरेका छ त। अनि काङ्ग्रेसले उत्तिकै दुःख गरे, अरू पार्टीले उत्तिकै दुःख गरे, राजनीति गर्न त प्रधानमन्त्री हुनु न अन्तिममा। प्रधानमन्त्री जति जम्मा मेचिङले मान्छे हामी बिनिनाले खटिहाले है हामीले यस्तै छ मुलुकमा। त पृथ्वी रह्यो भने मात्रै प्रधानमन्त्री भएर चयन गर्ने, राष्ट्रपति भएर चयन गर्ने, पृथ्वी नै रहेन भने चाहिँ आपत्ति छ है। यो त हामीले समारेर सकिँदैन। यो बालागुरु, यो उनीहरूको धर्मगुरुले के भन्यो भन्छ होला, यो कुरा पुग्छ क्या। म पहिल्यैदेखि भन्दै आइराखेको छु, धेरै कुरा पुगेर आइराखेको छ। यसले गर्दाखेरि हाम्रो प्राचीन धर्म हाम्रो किरात धर्म हो, प्राचीन धर्म हो, किरात हो। यो किरातहरूले यो राज्यमा नेपाल नबनिन्जेल पहिला किरात राज्य थियो। किरात भारत काशीदेखि उत्तर र आसामसम्म किरातहरूको राज्य थियो अनि किरात धर्म पनि थियो। र हामीले अभोर पर्ने, आपद पर्नेलाई शरण दिने हाम्रो धर्म हो। त्यसै कारणले कोही इन्डियाबाट आए, अरू देशबाट आए, हामीले शरण दिएर राखेका छौँ। यो कुरो ध्रुव सत्य कुरा हो। हामीसँग कागज छ, हामीसँग दस्तावेज छ, त्यसको अलावा हामी सबै प्रमाणहरू छ। र किरात धर्मले के भन्छ भने, म त के भन्छु भने, म चाहिँ के भन्ने गर्छु भने, तपाईँले सबैभन्दा पनि मदिरा पानदेखि अलग रहनु र तपाईँको जिन्दगीले बनाऊ, तपाईँको जिन्दगीले शुद्ध राख। जबकि परमात्मा ईश्वर तैरा निभा उन्मनको सारथी भन्छ। जबकि जीवन शुद्ध हुँदैन, जबकि त्यो पाइँदैन। र तपाईँ हामी सबै शुद्ध हौँ। उहिले म कथा भन्छु तपाईँलाई, सोदुङ्गेले मोहङले हाम्रो मन्थुममा आउँछ। मोहङले के भन्यो भन्दाखेरि, माङ आएर उसले दर्शन दियो। माङ आएर दर्शन दिएपछि तिमीले नाउ बनाउनु, अब यहाँनिर समुद्र बढेर आउँछ, यो डुबाउ हुन्छ, उलाउ आउँछ, नाउ छिट्टो बनाइहाल है भन्ने माङले भन्यो। माङले दर्शन पाएर माङले त्यो भनेपछि सोदुङ्गेले माङ नाउ बनाउन थाल्यो। होइन, गुहार लागौँ न हौ, जनता हो, राजा हो, गुहार लागौँ न भन्दाखेरि गुहार दिएन। गुहार नदिएपछि उलो आयो। अब साथी बिचमा सक्नुपर्ने ड्याङ्की ड्याङ आफै बनाउनु थाल्यो। बनाउँदा बनाउँदै दुईजना कलिगर साथीहरू लगाएर बनाउँदा बनाउँदा नौ बनायो। नौ बनाएपछि माछा संसारमा जे भएको जीव जन्तु सबै लगायो बचाउनुको लागि नि। ठ्याक्कै लगाएपछि उसको परिवार पनि लगायो। अनि ऊभन्दा पहिला पो नाटेको त विरोध गर्नेहरू, राजा त बौली भयो हाम्रो राजा त भन्नेहरू बसिराखेका थियो अरे। लङ्गे रङ त क्या, यस्तो कथा छ क्या। अनि मैले पनि तपाईँले त भने यसरी सुधार्नुपर्छ है, सुध्रिनुपर्छ भन्ने शब्द बोल्दैछु। अब हेल्पातमा थिए क्या के हो भन्दै तपाईँहरू हुन्, तपाईँले भन्नुहुन्छ होला, तर पुग्छ क्या, पुगेको दिन देखिन्छ, देखेको दिन त मरिन्छ, सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पहिले नै हामी सचेत रहौँ, जोग्यौँ, हाम्रो जिन्दगीले बचाऊ। एक दुई दिन संसार हिँड्न मन छ भने पृथ्वीको आयु पनि बढाउँ सेवा गरेर। म यही भन्छु तपाईँलाई मेरो अनुरोध। र आज म बडो खुसी छु, सबै भक्तजनहरू पाल्नु भएको छ, आउनु भएको छ र मैले भनेको कुरा विश्वले अहिले सुनिराखेको छ। र विश्वमा बस्ने हाम्रो मित्रहरू, हाम्रो भक्तजनहरू UK, America, Australia, Canada, Hong Kong, Thailand, यी सारा कुरा बस्ने हाम्रो भक्तजनहरूलाई पनि यो कुरा सुन्नु भएको छ, तपाईँले आज सुनिसक्नु भएको छ। सबैले ईश्वरको भक्ति गरौँ। संसार एउटा गोलो छ, त्यो गोलो पड्केर गयो भने हामी के गर्ने, सकिजान्छ। त्यसले गर्दाखेरि संसारलाई बचाउने कोसिस गरौँ हामीले। यही कुरा तपाईँहरूलाई निर्देशन दिन म चाहन्छु। यसै मञ्चबाट, यो धार्मिक मञ्चबाट, यो धार्मिक गद्दीबाट चाहिँ तपाईँहरूलाई यो सन्देश पठाउँछु। तपाईँहरूलाई सबैले संसारले अहिले मिडियाको एउटा माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, मोबाइलका माध्यमबाट तपाईँले हेरिरहनु भएको छ, मलाई देखिरहनु भएको छ। त्यसकारणले तपाईँले यही गर्छु, विदेशमा बस्ने भक्तजनहरूले तपाईँहरूले व्रत गर्नुहोस्, ईश्वरको व्रत गरेर गर्नुहोस्। अनि तपाईँहरू व्रत सकेपछि रमाइलो हुनुहोस्, ईश्वरको भक्ति गर्नुहोस्। त्यही हो पृथ्वीको आयु बढेको थियो, नभए बढ्दैन। यो अरू धर्मले तपाईँले सुनाउँदैन, म मेरो धर्मबाट चाहिँ, हाम्रो धर्मले चाहिँ हामी सुनाउँछौँ। पृथ्वीको गति यस्तो छ, पृथ्वी अब यति वर्षमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अग्रिम नै चेतना हामी दिन्छौँ। त्यसले गर्दाखेरि र स्वदेश विदेशमा बस्ने भक्तजनहरूले यो कुराले मनन गरौँ। अब हामी पृथ्वीको अन्त्यतिर छौँ, यो दिन त भन्दिनँ, अन्त्यतिर छौँ। र यसले कसो गर्दा शान्ति हुन्छ, कसो गर्दा पृथ्वी अडिन्छ, कसो गर्दा पृथ्वी मजबुत हुन्छ, यो कुरा हेर्नुपर्छ। तपाईँहरू एउटा कुरा भन्छु त, विज्ञानले साह्रै सजिलो बनाएको छ। अहिले संसारले नजिक बनाइरहेको छ, नेटका माध्यमबाट सबै कुरा हुन्छ, तर पृथ्वीलाई जगाउने चाहिँ बनाएको छैन। त्यो पृथ्वीलाई भत्काउने मात्रै बनाएको छ। एउटा मिसाइल छोडिदियो भने पृथ्वी ध्वस्त हुन्छ, एउटा बम्बार्डिङ भइदियो भने 150 200 हजारमा बम्बार्ड भइदियो भने समाप्त हुन्छ। बिगार्ने होइन, सपार्ने मात्रै सपार्ने होइन, बिगार्ने मात्रै सिकाएका छन् क्या। अहिले उत्तर कोरिया किमजङले बम बनाउँदै पड्काउँदैछ, अमेरिकाले म अहिले हान्छु धम्की दिइराखेको छ। यसले के गर्छ त? 7 रेक्टर त भूकम्प जाने बम बनाएको छ। 7 रेक्टर कहीँ भूकम्प आयो भने तपाईँ हाम्रो संरचना त ध्वस्त हुन्छ र खालि बिगार्ने मात्रै छ। र कसले सफार्छ त भने धर्मले, विश्व शान्ति, मानव एकताले यो कुरा ध्यान गर्छ। म त्यहाँ लैजाँदैछु तपाईँहरू माथि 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 पुर्याइराखेको छु अहिले। त्यसले गर्दाखेरि कुरो त्यो हो क्या। र तपाईँहरूले मान्नुहोस्, हाम्रो यो धर्म भनेको करोडौँ वर्ष अघि पनि थियो, अहिले पनि छ। करोडौँ वर्षमा कहिले विलिन भयो, कहिले धर्म निक्ल्यो, कहिले विलिन भयो, कहिले त्यस्तो हुँदै आएर अहिले पनि यो धर्म जन्मेको छ। यो धर्म मानिसहरूलाई बचाउनको लागि, यो पृथ्वीलाई बचाउनको लागि यो धर्म तपाईँहरूको अगाडि आइराखेको छ। यो बुझ्नु, यो दर्शनलाई बुझ्नु, महावीरले के भने त्यो बुझ्नु। हाम्रो त धेरै छ। हामीले सिजङ्गा छ, सिजङ्गाले लिपिको प्रचार गर्यो। पहिलो सिजङ्गाले लिपि प्रचार गर्यो, दोस्रो लिपि प्राप्त गर्यो, दोस्रो सिजङ्गाले लिपिले प्रचार गर्ने क्रममा शहीद हुनुभएको छ। अहिले त्यो लिपि हामी बचाइराखेका छौँ। त्यो मुन्धुममा यो कुरा लेखिएको छ। पृथ्वीको आयु, पृथ्वीको गति, यी सबै हिजै लेखिसकेको छ। यसले अध्ययन गरौँ। तपाईँको जिन्दगी, तपाईँको जीवन बच्यो भने अध्ययन नगर्ने कुरा छैन, यो सबैले पाउँछ क्या। कुरो यो हो। र तपाईँ हामी यहाँ आएर सङ्गम स्थल, यहाँदेखि तल दमक नजिक छ, झापा नजिक छ, मोरङ नजिक छ, यता माथि हिमालमा पनि नजिक छ, उत्तर चीन छ, दक्षिण भारत छ। यस सङ्गम स्थलमा यो माङसेबुङ भन्ने ठाउँमा यो माङसेबुङ संसारले पुकार्छ। यो आफैमा सिद्ध छ। माङसेबुङ भनेको ईश्वरले रोजेको थलो, ईश्वरले टेकेको थलोलाई माङसेबुङ। यो माङसेबुङ आफैमा सुन्दरता छ र विकासमा अहिले नेताहरू लागिरहनु भएको छ। र अब हामीले यसमा मठ मन्दिरहरू हामीले बनाउनु छ र यसमा पनि हामी सबैले ध्यान दिनु छ। जहाँ छिट्टै एकता हुनु छ, एक भएर एउटा धर्म, कुसंस्कार, कुमार्गलाई हटाएर सत्य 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 धर्मलाई अगाडि बढाउनु छ। तपाईँले यसप्रति तपाईँले ध्यान दिनु छ र यसमा लीन हुनु छ। लीन नभइकन हुँदैन क्या धर्म भन्ने कुरा। र मैले यत्रो वर्ष यो धर्ममा मेरो जीवन लगानी भयो, म बुढो हुँदै गएँ। अब हामी भने कति दिन बाँचे होला र अब भनेको तपाईँहरूको हो, अब भनेको तपाईँले नेतृत्व गर्नुपर्छ, यो सिक्नुपर्छ। भोलि फ्यास हामी चलिगयौँ भने तपाईँलाई नै कठिन हुन्छ क्या। मान्छेले सोध्छ मेरो इतिहासको बारेमा, तपाईँले एक एक सोध्छ, एक एक तपाईँहरूको मुखमा माइक्रोफोन आइपुग्छ। त्यति बेला तपाईँले सही कुरा भन्नुपर्छ, यो कुरा सिक्नुपर्छ। अब त्यसले गर्दाखेरि अब हामी जुन भेला भयौँ, हामी आज दिउँसो भयो हिजोदेखि बसेको, आज हामी सेवा गऱ्यौँ, भक्ति गऱ्यौँ। हामीले जो माग गरेका छौँ, मसँग त कस्तो मान्छे मात्रै आउँछ भने अब राजनीतिमा चाहिँ मेरो जमिन यता गयो, त्यता गयो, त्यता गयो, कुन पार्टी ठुलो कुन पार्टी सानो भन्ने कुरा आउँछ। मेरो मान्छे कस्तो मान्छे आउँछ भने मेरो पेट दुख्यो, मेरो मुटु दुख्यो, मेरो के छ, मेरो टाउको दुख्यो, अनि यसले कसो गर्नुपर्ने, अब मेरो मुद्दा छ त जितिन्छ जितिँदैन, मेरो जग्गामा मुद्दा परेको छ त जितिन्छ जितिँदैन, यी यस्तै कुरा मात्रै हुन्छ। र यस्तै कुरामा म पनि भुलिराखेको छु। त्यसले गर्दाखेरि अब एउटा एउटा कुरामा हामी भुलेका छौँ, यसलाई पनि अलिक फोकस सारेर अब अझ माथि जानुपर्ने छ, माथिल्लो तहमा चढ्नुपर्ने छ र यो कुरा छ। र तपाईँले यही कुरा भन्छु। र अब तपाईँले पर्खिरहनु भएको छ, अब भोलि दर्शनमा यस्तो भिड हुँदैन, भोलि हेर्नुहोस् है, सबैले पर्खेको छ। त्यस कारणले त्यो पनि म समाधान गर्छु तपाईँलाई, तपाईँहरूको मनोकामनालाई आकाङ्क्षालाई पुरा गर्ने लक्ष्य लिन्छु म पनि। र यसमा चाहिँ हिमाल यात्रा गएको थिएँ, त्यहाँ महागुरुले त्यहाँनिर 2003 सालमा एउटा मुजुल्का बनाइदिएको छ भोटेहरूलाई। त्यो कुराको मिटिङ अघि पनि गऱ्यौँ हामीले, त्यसले यथावत राख्ने भन्ने कुरा। अनि अहिले त जङ्गल मङ्गल सबै धनी, ऊ बगर पनि धनी, ऊ पानी पनि धनी, सबै धनी। यहाँ माङसिबुङमा हाम्रो चेकपोस्ट एउटा गजरमुखीमा छ, एउटा फुलुङ्गीमा छ, एउटा मेवामा छ, एउटा कोइलादेनमा छ, एउटा रतुवामा छ, एउटा मावामा छ, एउटा यहाँ तल चाका बाटोहरूमा पनि हाम्रो चेकपोस्ट छ। अब सबै चिज पैसै तिरेर ल्याउनु पर्ने, पैसा तिरेर भक्काइदिन्छ। र यस्तो समय आएको छ, हाम्रो समय पनि कुन खाले समय हो कुनै चिन्नु चाहिँ सकेका छुइनँ मैले। अब यस्तो, अब मेरोमै बालुवाहरू केटीहरू घर बनाउनुलाई संरक्षण गर्नुलाई मैले नै केटी बालुवा ल्याउनु पर्छ, मैले पैसा बुझाउनु पर्छ। त्यस्तो छ समय भनेको। त्यस्तै हिमालमा पनि त्यो धुपीको बोटहरू काट्न दिँदैन, त्यहाँ जङ्गलहरू छुन दिँदैन, त्यो त ठिकै हो, तर पनि उपभोग त गर्नै पर्छ। अब सबै धनी, हिमाल टुप्पो पनि धनी, सबै धनी भइयो। त्यसले गर्दा के हुने हो, कानुन चाहिँ त्यस्तो खालको आइराखेको छ, अहिले यो तर्क भइराखेको छ र स्थिति हाम्रो पनि त्यस्तो छ। र हामीले यहाँनिर अब ठुलो मन्दिर बनाउँ है हामी आउँदै, मन्दिर यहाँ ठुलो बनाउँ, यसमा धेरै पैसा त लाग्दैन, धेरै त लाग्दैन, 5-6 अरबले चाहिँ तयारी हुन्छ। यो पैसा निकाल्नुलाई तपाईँ हामीले मन मिल्यो भने निकाल्छौँ, धेरै पर्दैन, 3-3 हजार, 4-4 हजार, 5-5 हजार, त्यो 500देखि लगेर उँभो जम्मा गऱ्यौँ भने हामी मान्छे कमसेकम 30 लाख छौँ, यहाँ 30 लाख धर्मावलम्बी छौँ। 30 लाखले हामी त्यति निकाल्यौँ भने कति करोड कति अरब निस्किन्छ हिसाब गरौँ। त्यो तरिकाले यो मन्दिर निर्माण गरिराखौँ र मनलाई पनि खुसी बनाएर राखौँ। मनले खुसी बनाउनु नै पृथ्वीको आयु बढ्नु है, यति चाहिँ तपाईँले भने है मैले। मनले खुसी गर्नु नै पृथ्वीको आयु बढ्नु हो। पृथ्वी बाँच्यो भने खनजोत गरेर खाने मौका हामी पाउँछौँ। त्यसले गर्दाखेरि यो चाहिँ बनाऊ, यही भन्छु तपाईँहरूलाई। र हामी आज बडा सुन्दर ठाउँमा बसेका छौँ। यो सभा बडा सुन्दर छ। सुन्दर ठाउँमा आज हामी धर्म सभा गरिराखेका छौँ, धर्मको कुरा गरिराखेका छौँ। र आज माङहरू पनि खुसी हो जस्तो मलाई लाग्छ। उत्तरतिर पनि सफा छ, दक्षिणपट्टि सफा छ, चारै सफा छ। त्यसले गर्दाखेरि हाम्रो मन त्यसरी नै सफा होस्। तपाईँ हामी पाप पनि त्यसै धोएर पखालेर जाओस्, सफा रहोस् र त्यसरी नै हामी पनि सफा रहौँ। यही नै मेरो निवेदन छ। र स्वदेश विदेश बस्ने भक्तजन, नेपालमा बस्ने भक्तजनहरू सबैले म सम्बोधन गरिराखेको छु। र हामीले गर्नुपर्ने खेल्नुपर्ने कामहरू धेरै छ। अब हाम्रो जीवन पनि अस्ति भइसक्यो, त्यसले गर्दा अब छिटो गर्नुपर्ने छ। अब केही एकछिन पनि कहिलेसम्म बाँच्छ बाँच्दैन, मभन्दा जेठाहरू होइन, त्यो त हाम्रो छ नि हाम्रो शेर्माजी त बलैले बचाएको, अब धेरै दिन रहँदैन त्यो। मैले अस्ति भनेको छु, म आउँदा गेट खुलाउनु जाऊ है माथि भनेको छु। अनि अब हाम्रो छ हाम्रो केही सिंह, उता राजनीतिज्ञहरूले दुःख दिन्छ, कहिले कुद्छ, कहिले यता गर्छ त्यता गर्छ, यसो गर्छ भन्दा भन्दै ऊ पनि सित्ती हिँडिहाल्छ, ऊ पनि गेट खुलाउनु त जाइरहन्छ। अनि रह्यो अलिक दिन म पनि हिँड्छु त्यहाँदेखि त बस्ने काम छैन फेरि। त्यस कारणले तपाईँहरूले सिक्नु जान्नु यो बनाइराखौँ, पछि तपाईँहरूको हाम्रो पछाडि खोज्दै आउँदा यो हो हाम्रो ठाउँ भनेर तपाईँले चिनाउन सक्नुहुन्छ। र अब हाम्रो भाषा साहित्यमा अलिकति म बोल्छु तपाईँहरूलाई। पहिलो श्रीगङ्गाले अक्षर प्राप्त गर्यो र प्रचार गर्ने क्रममा अल्पी भयो। दोस्रो श्रीगङ्गाले त्यो अक्षरलाई संरक्षण गर्दै गयो। संरक्षण गर्ने क्रममा ऊ मृत्युदण्ड भयो। र अहिले आएर त्यो अक्षर यहाँनिर मङ्सिङमा चाहिँ कामकाजी भाषाको लागि लिम्बू भाषामा त्यसलाई हामीले समावेश गरेका छौँ। यो पनि हाम्रो ठुलो कदम हो। र यो अक्षर अब आद्राजीभरि पढोस् भनेर हामी गइराखेका छौँ। सबैले मधेसीले पनि सबैले जानोस्, अनि मात्र हाम्रो स्याखिन उपदेशहरू सिक्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि यहाँ हामी कामकाजी भाषामा स्कुलमा लागू गरिसकेका छौँ र योपट्टि पनि हाम्रो ध्यान जाओस्। तपाईँहरूले हाम्रो भाषामा निबन्ध, कविता, गीत, सङ्गीत सबै कुरा लेख्न सकोस्। तपाईँहरूको छोराछोरी पनि हाम्रो भाषाबाट डिग्री गरोस्, डाक्टर बनोस् र वैज्ञानिक बनोस्, संसारको विज्ञान बनोस् र हाम्रो नयाँ नयाँ किसिमका विज्ञानहरू आविष्कार अधिकार जुन चाहिँ त्यो विकास होस्, विकास भएर जाओस्। तपाईँहरूले यो कुरा पनि मनन गर्नु म चाहन्छु। आफ्नै भाषामा चिठी लेख्ने, आफ्नै भाषामा बोल्ने तपाईँहरूले सिक्नुहोस्, यसको पनि विकास गरौँ। र हाम्रो सङ्गीतहरू, हाम्रो राई भान्तावा, राई चामलिङ, राईहरू विभिन्न थरी छन्। यी थरी थरीको भाषाहरूमा अनुवाद होस्। र यहाँनिर हामी पहिलादेखि के गर्दै आएको छौँ भने यहाँनिर भनेको दुई खाले साधु, एउटा तपस्वी साधु, एउटा जसमुनि साधु रहँदै आएको ठाउँ हो र पवित्र पनि छ। त्यसै कारणले ज्ञानी मुनिहरू गुरुहरू यसमा जन्मिनुहुन्छ यो ठाउँमा। र ज्ञान गुरु यो भजनै छ, महागुरुको भजनमा छन्। जसमुनिहरूले महागुरु फाल्गुनन्दले कसरी सम्बोधन गर्छ भन्दाखेरि तपाईँले सुन्नै भएको होला, सरस्वती गए सरस्वती माता फाल्गुनन्द स्वामी भनेर सम्बोधन हुन्छ, सम्बोधन गर्छ त्यसरी। अनि सम्यवालिङ्गे यो पावालिङ्गे थतको मिल्दैन ठाउँमा मिसिसेखामा भन्ने सम्बोधन गर्छ। र जसमुनिले पनि त्यसरी सम्बोधन गर्छ है, सरस्वती माता महागुरु फाल्गुनन्द स्वामी, शशिधर स्वामी, आदिगुरु शशिधर स्वामी, पुरा गुरु महागुरु फाल्गुनन्द भनेर सम्बोधन हुन्छ। यो भजनहरू हराइ राखेको छ, यसलाई पनि खोजी गर्दैछौँ र हामीले गाउनु पर्छ यो भजनहरू। पुरा गुरु महागुरु फाल्गुनन्द भनेर सम्बोधन गर्छ। र ज्ञान भन्ने कुरा यस्तो गहिरो कुरा हुन्छ क्या, महत्त्वपूर्ण कुराहरू हुन्छ। तपाईँले हिजो नेपालीमा अलिकति गाइदियौँ, तपाईँले सुन्नुभयो, तपाईँहरूको मुटु त छुयो त्यसले। ज्ञान भन्ने कुरा त्यस्तो क्या। र यो पूजा यो कुराहरू खोज्नुपर्छ, भर्सक आफ्नो भाषामा उल्था गरेर गाउनुपर्छ, हामीले भन्नुपर्छ। जब कि हाम्रो आयु बढ्छ, हाम्रो शक्ति बढ्छ, माङले हामीले राम्रो हाम्रो आमाले आशा ए ममै हामी पन्की ममिन ममै हामी क्या एकेरनु हामीले म यही भन्छु तपाईँहरूलाई। र अब तपाईँहरूले चुरोट, बेडी, सिगरेट अनि यो अनेकौँ विषालु पदार्थहरू सेवन नगर्नुहोस् है। त्यो बाबाले बनाएको पैसा पनि सक्दो रहेछ। त्यो पस्ताउँदै लगेपछि त त्यो भित्ती छ नि, भित्तामा टाँसिने, त्यसको पुच्छर पनि खाँदो रहेछ। अनि त्यो पनि सकेपछि त अनि त अन्तिम हुँदो रहेछ, ऊ मर्नुदेखि उपाय छैन। र हाम्रो बच्चाहरूलाई बचाउँ है, यस कुराबाट चाहिँ हाम्रो बच्चाहरूलाई समाधान राख्ने। र यो विभिन्न कुराहरू आउँछ, विभिन्न कुरामा हामी जोगिनु छ। अब राजनेताहरूले चाहिँ के गर्छ भने गुन्डाहरू राख्छ, के के राख्छ, गुन्डागर्दी के के सबै राख्छ। अनि त्यहाँले चाहिँ डन पनि बनाउँछ, अनि भोलि गएर गोली पनि आफैले हाल्छ। राजनीतिको चाहिँ त्यो रणनीति हुन्छ है। तर हामी आफै सचेत हुनुपर्छ। त्यो नराम्रो चिजबाट तपाईँहरूले हेरोइन, चरेस, कानी, गाँजा यहाँबाट चाहिँ तपाईँले सचेत रहनु। र बेडी सिगरेटहरूबाट सचेत रहनु। तपाईँको भुँडी चिर्नु नपरोस्, तपाईँको आन्द्रा फोड्नु नपरोस्, तपाईँको मुटु फोड्नु नपरोस्, तपाईँको जीवनलाई जोगाउनु है। सेवाहरू म यति चाहिँ मेरो बिन्ती है। मलाई धेरै माया लाग्छ। म पनि हस्पिटल जान्छु कहिले, हस्पिटलमा पहिला यतिको दबाई भनेर लेख्छ, अनि समयपछि त पैसा त स्वभावैले जान्छ त्यहाँ। त्यहाँ कोही मधुमेह अरे, कोही चाहिँ चिनी अरे, कोही ब्लड प्रेसर अरे, त्यो पनि दुई खाले हाई अरे, लो अरे, कोही चाहिँ के के अरे, विभिन्न रोग अहिले। र यो रोगहरूबाट मुक्ति आउनु चाहिँ एउटा धर्म लिनुपर्छ। धर्मले मात्रै मुक्ति दिन्छ क्या। म यो तपाईँले सधैँ भनिरहन्छु यस थलोबाट। यसमा हाम्रो जन्मोत्सवमा हामी गुरु परिवारबाट सधैँ हामी खुसी छौँ। र यो जन्मोत्सव भनेको मेरो नाम मात्रै हो, तपाईँहरूको शिर है।
यो तपाईँको शिर जोगाएको छौँ, शिर माथि माथि उठाइराखेका छौँ, तपाईँले रक्षा हुनुहुन्छ, मङले तपाईँलाई धेरै शक्ति दिन्छ। यही नै मेरो कामना छ, मेरो शुभकामना नै छ तपाईँले। र यहाँ धेरै अब बोल्ने मेरो मौका पनि छैन, अब समय छटिँदै गयो। त्यसले गर्दाखेरि अब हाम्रो यहाँका कमिटीहरू, यस सेवाको कमिटीहरू, मङ्गेनाको हाम्रो समिति कमिटीहरूलाई हामीले यहाँनिर सामग्रीहरू, विभिन्न कार्यक्रमका सामग्री सबै जुटाउनु भयो, हामीले भेटाउनु भयो र सेवा गर्नुभएकोमा उहाँहरूलाई भारी धन्यवाद। र यहाँ बुद्धिजीवी, विद्वान मित्र, हामी पत्रकार र हामी सांसद मन्त्रीगणहरू सबै आउनुभएकामा उहाँलाई मेरो धन्यवाद छ र मेरो आशीर्वाद छ। अब यसो भन्दै अब म यहाँ मङ्गेना समिति, किरात धर्म साहित्य थान सङ्घका समितिहरूलाई पनि मेरो धन्यवाद छ। यहाँ उपस्थित तपाईँहरू उभिनुभएका, बस्नुभएका हाम्रो भक्त प्रेमीहरू, अब प्रेम लिएर तपाईँहरू बस्नुभएको छ। मलाई न्यानो माया लाग्छ क्या तपाईँहरूलाई, साँच्चै नै न्यानो माया लाग्छ। तपाईँले न्यानो माया दिनुभएको छ, यसमा म खुसी छु, म प्रसन्न छु र खुसी लागेको छ। यसमा तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरूलाई आशीर्वाद दिँदै अब उभोलीको पूजामा योभन्दा धेरै भेला हुँ, म त्यहाँ पनि तपाईँहरूलाई भन्छु। उभोलीको पूजा पनि अब धेरै छैन र हाम्रो समिति अहिलेदेखि लाग्दा मात्रै। र हामीले अब एउटा कुरा चाहिँ मलाई घटपट लागेको चाहिँ हाम्रो सप्तङ्गेनका हाम्रो समितिहरू अलिक कमजोर भएको छ। हाम्रो जनजातिहरूको गीत गाना सङ्गीतहरू हामीले धेरै बनाउनुपर्छ। हामी पश्चिमी गीतहरू त गाइराखेका छ, भइहाल्यो त्यो त, तर हाम्रो स्थानीय गीतहरू भए, सङ्गीतहरू भए, स्थानीय नेपाली गीतहरू भए, स्थानीय लिम्बू गीतहरू, राई गीतहरू, यी विभिन्न सुनुवार गीतहरू छ, ऊ धिमालहरूको गीतहरू छ, यिनीहरूलाई रेकर्ड गर्नुपर्छ र यसमा पैसा कति लाग्छ सबै हुवा उठाएर यो ठाकुरले यसको बनाउँ, सफ्टवेयर बनाउनु पर्छ। म यो कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै अहिले हाम्रो भाषाको मात्रै गुन्जस यहाँनिर माया प्रीतिको गीत पनि गुन्जस छ, तर हाम्रो भाषालाई गुन्जस। म यो अनुरोध गर्न म चाहन्छु तपाईँहरूलाई। अरू त छँदैछ नि, अरू त बजाइराखेका छौँ, उफ्रिराखेका छौँ, नाचिराखेका छौँ, त हाम्रो पनि बनाउन हौ, हाम्रो पनि राम्रो बनाएर लैजाउँ न, त्यहाँबाट पनि उफ्रौँ न, नाच त उस्तै होला नि। त्यसले गर्दाखेरि यो प्रति पनि अलिकति मेरो ध्यान आकर्षण भएको छ। तर हाम्रो चेगुङहरू छ, हाम्रो विभिन्न दाना बानाहरू छ, यसलाई सुरक्षित गर्ने, यसलाई चाहिँ एउटा सङ्ग्रह बनाउने, यसलाई पवित्र रूपमा विनय बजाउने, बालाङ खेल्ने, यो विभिन्न बारुनीहरू के केहरू हराइगयो। यो चाहिँ हराउन दिनु हुँदैन। यस्तो किसिमले त हामी त हराइहाल्छौँ। त्यसले गर्दाखेरि यिनीहरूलाई बचाउने हामीले एउटा गीत सङ्गीत सम्मेलन गर्ने, यहाँनिर सम्मेलन गरौँ, सम्मेलनमा हामी सबैले भाग लिउँ। म यही अनुरोध गर्न चाहन्छु र भन्दै म तपाईँहरूलाई आशीर्वाद दिँदै अनि दसरा नौगरा अन्धोकिल्लो अनि नाइमिसन अन्धोकिल्लो हामीलाई शत्रु भएर नलागोस्, आँखी दाही नलागोस्, हामीले चिताएको काम, सम्झेको काम मङलाई पुर्याओस् र मङको ढोका खोल्योस्, मङप्रति सेवा गरौँ। यति भन्दै मेरो वचन यहाँ टुङ्ग्याउन चाहन्छु। जय किरात तियाहा तियाहा तियाहा।